मेरो नाम कृष्णबहादुर घजु हो। म यो अहिले श्री सिद्धि गणेश मन्दिर पुनर्निर्माण उपभोक्ता समितिको अध्यक्ष हुँ र मेरो टोल यो ट्वागा टोलमा छ नगदेशमा। र म यो उपभोक्ता समितिको अध्यक्षको नाताले मैले यहाँ काम गरिरहेको छु। नगदेशका जनताहरूको एउटा आस्थाको केन्द्र, एकताको प्रतीक र विभिन्न किसिमले जोडेर राख्ने, एउटा भावनात्मक रूपमा जोडेर राख्ने एउटा आस्थाको केन्द्रको रूपमा रहेको छ। र यो मन्दिर कहिले बन्यो भन्ने सन्दर्भमा यो मन्दिर लिच्छवीकालीन मन्दिर भनेर भनिन्छ र त्यस पछाडि मल्लकालमा यो मन्दिरको जीर्णोद्धार हुँदै हुँदै आइरहेको छ र यसले यो भावनात्मक केन्द्रको रूपमा, नगदेशको भावनात्मक केन्द्रको रूपमा रहेको कारणले गर्दाखेरि यो मन्दिरको अति नै महत्त्वपूर्ण स्थान रहेको छ र यो एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा पनि रहेको छ। यो मन्दिर यो पुरातात्विक हिसाबले यो चाङ्गुनारायणको मन्दिरको कलात्मक स्वरूपमा निर्माण गरिएको भनिन्छ र विगतमा यो मन्दिरको पुनर्निर्माणको लागि धेरै समाजमा रहेका सामाजिक प्रणेताहरूले यो मन्दिरको जीर्णोद्धार गरेर आइरहेको छ। 90 सालको भूकम्पमा पनि यो मन्दिर नभड्केको अवस्थामा रहेको र गत 45 सालको भूकम्पले अलिकति यो पूर्वतिर अलिकति ढल्केकोलाई 72 सालको भूकम्पले धेरै क्षति नभड्के तापनि पूर्वतिर करिब 2 इन्ची जति, 2 इन्ची, 2-3 इन्ची जति पूर्वतिर ढल्काएको छ। र यो मन्दिर अहिले नभड्के तापनि यो परम्परागत रूपमा निर्माण गरिएको यो जुन ठाम छ, निडाल छ, यो त्यति बेलाको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा रहे तापनि त्यो निडाल र ठामहरू अग्राठको नभएको कारणले गर्दाखेरि त्यो भित्रभित्रबाट मक्किएको र यो भित्र भ्वाङ परेको अवस्थामा फेला परेको छ। र पुरातत्व विभागबाट र स्थानीय जनताहरूबाट त्यो कुरा पत्ता लागिसकेपछि पुरातत्व विभागले पनि यो मन्दिर बनाउनु पर्छ भन्ने कुरामा निर्क्योलमा पुगेर यो नगरपालिकाले र पुरातत्व विभागले पनि यो बजेट विनियोजन गरिएको थियो र पुरातत्व विभागले राखेको बजेट अहिले नगरपालिका भइसकेपछि नगरपालिकाले हामी आफै बनाउँछौँ, यो ठेक्कापत्तामा नदिने भन्ने किसिमको उहाँहरूको नीति भएको कारणले गर्दाखेरि अहिले नगरपालिकाले यो वर्ष उपभोक्ता समिति बनाएर यो पुनर्निर्माणको काम भइरहेको छ।
यो पुरातात्विक भन्ने बित्तिकै चाहिँ यो सम्पदा भन्ने बित्तिकै यहाँको लोकलहरूले चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। त्यही हिसाबमा चाहिँ अहिले यो सम्पत्तिहरू चाहिँ सबै चाहिँ उपभोक्ताबाटै हामी चाहिँ कार्यहरू गराउनलाई चाहिँ हामी प्रेरित छौँ र उपभोक्ताले गरिसकेपछि उपभोक्ता चाहिँ आफै जिम्मेवार हुन्छ भन्ने हिसाबमा चाहिँ हामी उपभोक्ताको थ्रुबाट चाहिँ काम गरिरहेछौँ। अहिले सिद्धि गणेश मन्दिरको सन्दर्भमा चाहिँ हामीले चाहिँ सिद्धि उपभोक्ताको थ्रुबाट हामीले काम गरेर अहिले पहिले चाहिँ भत्काउने काम भइरहेछ। अनि यसमा चाहिँ अलिकति हामीले डिफ्रेन्ट गर्न खोजेको अहिले भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हरेक त्यो मेम्बरहरूलाई चाहिँ हामीले चाहिँ त्यही पोजिसन पहिलाकै स्वरूप नै आओस् भन्ने सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ हरेक मेम्बरहरूलाई चाहिँ हामीले कोडिङहरू गरेर चाहिँ त्यसलाई चाहिँ अहिले स्थानान्तरण गरिरहेको छौँ। त्यसलाई चाहिँ अनि पछि चाहिँ हामीले चाहिँ अब आर्किटेक्चरल ड्रइङहरू चाहिँ सबै प्रिपेयर गरेर त्यसलाई चाहिँ पछिको दिनहरूमा पनि त्यसले चाहिँ एउटा राम्रो डकुमेन्टेसन होस् भन्ने हिसाबमा चाहिँ काम चाहिँ अगाडि बढाइरहेको छ।
यो लागत अहिले यसपालि 1 करोडको बजेट विनियोजन गरेर त्यसबाट सुरु गर्दैछौँ र अहिलेसम्म यो लागत इस्टिमेट भएर यो पुरानो जुन सम्पदाको चित्रहरू, फोटोहरू हामीले लिएर भित्ता भित्तामा टाँसेर काम गरिरहेछौँ। यसको लागत यति नै हुन्छ भन्ने कुरा अहिले भन्न नसकिने अवस्था छ। यो सबै जगसम्मै भट्काएर बनाएर जाँदाखेरि यसको लागत अहिले नै भन्न नसक्ने अवस्था छ। तैपनि अहिले यसपालिको बजेटमा 1 करोड बिनियोजन गरेको छ, त्यसबाट हामीले काम गर्दैछौँ र अहिलेसम्म हामीले पैसा खोजेर यो भट्काउने काम सकाइसकिएको छ। यो अन्तिम चरणमा आइपुगेको छ। नगरपालिकाले अब हामीलाई पेस्की दिने सुरसारमा अहिले रहेको छ। यो मन्दिर 60,000 जनसङ्ख्या भएको नगदेशको एउटा भावनात्मक रूपमा एकीकृत गराउने एउटै मात्र जात्रा गर्ने मन्दिर सिद्धि गणेशको मन्दिर रहेको कारणले गर्दाखेरि यहाँको नगदेशका जनताहरूको एकदमै आस्था र प्रतीकको रूपमा रहेकोले यहाँका जनताहरूले यो मन्दिरको निर्माणको लागि दिलो ज्यानले तन मन धनले लाग्ने स्वाभाविकै हो। र उपभोक्ता समिति बनाइसकेपछि गत 11 गतेबाट यसको भट्काउने, पुनर्निर्माणको लागि भट्काउने काम हामीले सुरु गरेका छौँ। र उपभोक्ता समिति गठन गर्दाखेरि नै सयौँ जनताहरू, सामाजिक कार्यकर्ताहरू, समाजसेवीहरू लागेर उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समितिलाई विभिन्न कोणबाट सहयोगहरू प्राप्त भएको छ। 11 गतेबाट यो जुन भट्काउने काम सुरु भएको छ, यहाँ दिनको 15-20 जना, 15-20 जनाको हिसाबले जनसहयोगहरू प्राप्त भएर यो मन्दिरबाट निस्किएको यो सम्पदाका वस्तुहरू, सामानहरू ओसार्ने काम, भट्काउने काममा धुलो नभनी लागिरहनु भएको छ। धेरै सहयोगहरू हामीले प्राप्त गरेका छौँ र प्राप्त गर्ने हामीले आशा पनि लिएका छौँ।
मोनिटरिङ केसमा हुन त अब यो प्राविधिकहरू धेरै थपिया छन् नगरपालिकामा, तैपनि अब कस्तो भने जति हुनुपर्ने हो त्यति प्राविधिक चाहिँ सफिसियन्ट चाहिँ भएको म पाउँदिनँ। किन भन्दाखेरि म आफैले पनि अहिले धेरैवटा 10-12वटा प्रोजेक्ट म आफै ह्यान्डल गरिरहेको छु। अनि मैले यसमा चाहिँ अलिकति फोकस गरेर म एभ्री डे चाहिँ यहाँ उपस्थित नै भइरहेको छु। तर म जुन हिसाबमा अहिले अनुपातमा म बस्नु आफ्नो इच्छाले पनि म बस्न चाहिरहेको थिएँ, त्यो हिसाबमा चाहिँ म बस्नु चाहिँ पाइरहेको छैन। र अब अलिकति अब यसमा म्यान पावर चाहिँ अझै नेसेसरी जस्तो चाहिँ लागिरहेछ लाग्नु चाहिँ होइन। तर सकभर हामीले चाहिँ अब डे टु डे चाहिँ म यहाँ अपडेट चाहिँ भइरहेको छु यसमा।
एकदमै संवेदनशील भएर हामीले यो उपभोक्ता समितिले यो भट्काउनुभन्दा 2 महिना अगाडिदेखि हामीले यसको सम्पदा एक टुक्रा पनि कहीँ जान दिनुहुन्न र कहीँ कतै हराउन दिनुहुन्न भन्ने हिसाबले हामीले योजना नै बनाएर हामीले यो काम गरेका छौँ। त्यसको लागि यहाँ हामीले सँगैको अगाडिको हाम्रो यहाँ ल्याको दरबार छ, त्यसको परिसर छ। त्यो परिसरमा यहाँबाट निस्केका यो सम्पदाका सामानहरू हामीले सुरक्षित साथ राख्नको लागि हामीले त्यहाँ यो छत बनाएर, टर्च बनाएर राखेका छौँ। र त्यसको लागि हामीले त्यहाँभित्र पनि 2-3 वटा सिसी क्यामेरा, त्यसको साथै पुरानो हाम्रो पञ्चायत भवन भन्ने छ, गाविस भवन, त्यो गाविस भवनमा पनि हामीले मजबुत गरेर ताला चाबी बनाएर हामीले राखेका छौँ। र त्यसको साथै मन्दिरको दाहिनेपट्टिको सतल जुन यहाँबाट देखिन्छ त्यो सतलमा पनि हामीले सबै सुरक्षाको हिसाबमा राखेका छौँ। र त्योभन्दा अगाडि हामीले 4-5 महिना अगाडि नै हामीले यहाँ 4वटा सिसी क्यामेरा जडान गरेर त्यो मोनिटरमा हेर्ने काम पनि हामीले गरेका छौँ। त्यसकारणले यो सम्पदालाई संरक्षण गर्नको लागि हामीले योजनाबद्ध रूपमा नै यसलाई सुरक्षित स्थल बनाएर हामीले राखेका छौँ। नगदेशको यो मन्दिर पुनर्निर्माणको लागि यहाँका जनताहरूलाई म के भन्न चाहन्छु भने यो सबैको आस्थाको केन्द्र हो, एकताको प्रतीक हो। त्यसकारणले यसलाई पुनर्निर्माण गर्नको लागि सबैबाट जनश्रमदान अथवा तन मन धन अथवा रकमले पैसाले सहयोग गर्न सक्नुहुन्छ भने पैसाले, आफूले म श्रमदान गर्न सक्छु भने म श्रमदान गरेर भए पनि जसरी सक्छ यो मन्दिर पुरातन सम्पदाको आधारमा त्यस्तै गरेर बनाउनको लागि सबैसँग सहयोगको अपेक्षा गर्दछु।